म प्रायः जस्तो मेरो टेक्निकल हवाई सम्बन्धी मेरो फोनमा भएको कुराहरू पढिरहेको हुन्छु होइन। 5-7 मिनट जस्तो पनि लागेन होला, बाहिर हल्ला सुनेँ मैले। हल्ला सुनेपछि हेरेर फर्केर आउँदाखेरि मेरो बुवाले मलाई चलचित्रमा प्रवेश गराउनु भयो। जाने बेलामा पनि एउटा राम्रो चलचित्रमा काम गर्नुपर्छ भन्ने आदेश दिएर जानुभयो। त्यसैले म आज यहाँ छु र मैले स्टेटसमा ल्याएको छु, बाउ तिमी जहाँ भए पनि म भन्छु, तिमी जहाँ भए पनि यो चलचित्र हेर। अनि उहाँ युके जानु लाग्नु भएको थियो। सी this is एउटा यो हामीहरूको गजबको भएको छ क्या, जानु लाग्नु भएको थियो। अनि हामीहरू त्यहाँ त्यसरी आमाले मलाई यति माया गर्नुभयो कि आमाले पनि मलाई युट्युबमा फलो गर्नुहुँदो रहेछ कि। अनि ल बाबु आशीर्वाद लिऊ, मेरो पनि मेरो अँगालो मारेर यस्तो आशीर्वाद दिएर।
तर मलाई चाहिँ के देखाउन खोजेको छ भने म एउटा क्यारेक्टर मात्रै गर्न सक्दिनँ, म अरू पनि गर्न सक्छु, मेरो कला पनि इम्प्रुभ गर्न सक्छु भनेर चाहिँ खासरी म जति नै फिल्महरू आइरहेको छ म चाहिँ क्यारेक्टर कस्तो छ, स्टोरी कस्तो छ त्योमा खोजिरहेको हुन्छु।
तर अघि मैले अलिकति यहाँलाई त हिन्ट दिएँ, यो 5000 मिटर होइन, झन्डै हामी 16,000 फिट माथि मुस्ताङको एकदम रिमोट एरियामा हामीले गएर सुट गरेका थियौँ। त्यहाँ कहिले पानी पर्ने, कहिले -8 -10 हुन्थ्यो। एक दुईवटा ठाउँमा त दिया त निथ्रुक्कै भिजेको अवस्था थियो। निर्देशकज्यू पनि त्यसो उहाँहरूले हामीलाई एउटा यस्तो सिन चाहिँ मा मैले र त्रिचुले काम गर्नु पऱ्यो कि त्यो जाडो नै कसरी खप्ने भन्ने चाहिँ हामीलाई हुन्थ्यो। We were expose, हामीहरूको एक्सपोजर छ, हामीहरूले एक्सपोज सिचुएसनमा चाहिँ हामीले काम गर्नु परेको छ। तर कसरी चाहिँ एक्सपोज गरिरहेछ, किन गरेको छ भन्ने कुरा त यो तपाईँहरूले चलचित्र हेरेर नै बुझ्नुपर्ने हुन्छ। एउटा फर्म अफ आर्ट हो। मेरो लागि यति ठुलो चुनौतीपूर्ण भूमिका रहेको हो यो, मलाई मात्र नभएर भर्खरको नवनायक कथा सुन्दाखेरि हामी एकछिन वाल्लै पऱ्यौँ, के गर्ने, काम गर्ने कि नगर्ने भन्ने पनि एक किसिमको फिल भयो। किन हाम्रो समाजले कति चिजहरूमा हामीलाई बाँधेर राखेको हुन्छ, तर त्यो समाजले फेरि हामीलाई फुकाइदिएको पनि हुन्छ। त्यो समाजभित्र बस्दा हामीले रिचुअल्सहरूलाई, हामीले कल्चर्सहरूलाई होइन, हाम्रो यो सबै कुरालाई मान्नुपर्ने पनि हुन्छ। सो यो चलचित्रमा हामीले ती रीतिरिवाजलाई हामीले मानेका छौँ छैनौँ भन्ने कुरा त फेरि पनि चलचित्र हेरेर यहाँहरूले नै मूल्याङ्कन गरिदिनु होला। तर काम गर्नु चाहिँ अति गाह्रो थियो होइन, हामीलाई गाह्रो, एकातिर मौसमको कारण, अर्कोतिर त्यो एक्सपोजरको कारण, अर्कोतिर दर्शकले अब हामीहरूलाई स्वीकार्ने हो कि होइन भन्ने अर्को डर। तर मलाई लाग्छ नेपाली दर्शक एकदमै इन्टेलिजेन्ट दर्शक भइसक्नु भएको छ, पहिले जस्तो छैन। अहिले हामीले जे पस्क्यो त्यही नै स्वीकार्छ जस्तो लाग्दैन, किनकि इन्टेलेक्चुअल सोसाइटीकाहरूले पनि अहिले नेपाली चलचित्रहरू हेर्ने गर्छन्। नवल खड्का भाइले यसो सोच्दै हुनुहुन्छ के चाहिँ बोले होला विजय दाइले भनेर, तपाईँले पनि हेरेर यसको मूल्याङ्कन गरिदिनु होला। मेरो निर्देशक सरकार भाइ यो के अरे मिलन चाम्स कस्तो होला, उहाँले मलाई महाराज भन्छ कस्तो खालको चलचित्र होला भनेर सोच्दै हुनुहुन्छ। र अनि विशेष धन्यवाद चाहिँ मैले भन्नै पर्छ हाम्रो निर्देशकज्यूलाई। मैले वर्कसपहरू गरेको थिएँ एक दुईवटा चलचित्रमा, तर जुन किसिमले उहाँले हामीलाई लन्डनमा बसेर पनि विभिन्न टाइममा हामीलाई थ्रु जुमबाट गराउनु भयो, कहिले छोड्नु भएन। र हामी अघि एवन भाइसँग हामी कुरा गर्दै गर्दा फ्यान्टास्टिक एक्टर, उहाँहरूसँग काम गर्नुपर्ने भयो। अहिले पनि आङ जिरिङ हुन्छ ल, अहिले मैले कुरा मात्रै गर्दा पनि दिया एवनहरूसँग मैले काम गर्नु पाएँ, कृष्णसँग काम गर्नु पाएँ, मलाई आङ जिरिङ हुन्छ, किनभने टोटली डेडिकेटेड टिम थियो। हामीले कहीँ पनि मेहनतमा चुकाएका छैनौँ, मेहनत गर्न हामी कहिले पनि चुकाएनौँ। यतिसम्म कि म त त्यहाँ 2 दिन सुट गरेर फर्केर आउने बेलामा झन्डै पहिरोले झन्डै मारेको पनि छ मलाई, बाटोमा रोकेर रातभरि हामी त्यसरी पनि काम गऱ्यौँ जोमसोम जानलाई। भनेपछि एवनले अघि के भन्नुभयो भने यो अचम्मको काम भयो। यसपालि सेटमा जाँदा कुनै पनि कलाकारलाई हाम्रो एडीले स्क्रिप्ट निकालेर स्क्रिप्ट देखाएर पढाउनु परेन। हामीहरूले पहिले नै हाम्रो गृह कार्य गरेर हामी सेटमा जाँदा त निर्देशकज्यूले हामीलाई यति समय प्रिपेयर गरिदिनु भयो कि ठ्याक्कै मैले एभरेस्ट सिनेमामा काम गरेको जस्तै गरिदिनु भयो। त्यो हलिउड सिनेमामा गर्दाखेरि नि हामीले पहिला स्क्रिप्ट पाएर हामी जसरी काम गरेर त्यहाँ सेटमा जाँदाखेरि बाई हार्ट कण्ठ भएर हामी जान्थ्यौँ, उहाँले पनि त्यस्तै गरिदिनु भयो। So thank you so much, good experiment, and I do hope and pray that मैले उहाँलाई सधैँ भन्ने गर्छु, आइसल्यान्डको कर्मकर बल्तासार एभरेस्ट सिनेमाको 55 मिलियन डलर खर्च गरेर बनाएको चलचित्र, त्यसले कमाएको 205 मिलियन डलर भनेपछि त्यत्रो सानो देशको निर्देशकले त हलिउड जस्तो ठाउँमा गएर ठुलो कामको सफलता पाउन सक्छ भने I definitely see this in Pradeep भाइ, I definitely see in हाम्रो मिलन चाम्स भाइ। ब्याक टु ब्याक मेरो त हेर्नुहोस् न, अन्तिम संस्कारपछि गोर्खा वरियर पनि आउँदैछ। So thank you so much है। I cannot give more than this. Big round of applause. उहाँको लागि एकचोटि ताली मार्नै पर्छ। यस्तो निर्देशक कि उहाँले अन्तिमसम्म सबैलाई खुवाएपछि मात्रै खाने, बस्नुहोस् न भन्यो भने बस्नु नमाग्ने। हामी भन्छौँ नि 18 घन्टा काम गर्दाखेरि उहाँ कति घन्टा काम गर्नु मलाई थाहा पनि छैन, कति दिन सुत्नु पनि भएन जस्तो लाग्छ, होइन दिया? I don't think he slept. So kudos to you, thank you so much for giving this opportunity to us, होइन? हामीलाई विश्वास छ you will go very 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 long from here. So भाइ, thank you.
सबैजनालाई मेरो नमस्ते। अलिकति नर्भस छु, किन अब कति पछि ग्याप भएपछि आउँदाखेरि चाहिँ अलिकति बटरफ्लाई हुने रहेछ। सर्वप्रथम चाहिँ सबैजनालाई नमस्कार भन्न चाहन्छु। हाम्रो रेस्पेक्टेड गेस्ट नवल खड्काजी, मलाई फिल्ममा ल्याइदिनु भएको मेरो गडफादर नै भन्छु मिलन चान्सजी, अनि सम्पूर्ण पत्रकार साथीहरू, अनि साथमा चाहिँ मेरो फ्यामिली साथीहरू, अनि अन्तिम संस्कारको कास्टहरूलाई फाइनली फेरि भेट्दाखेरि चाहिँ एकदम खुसी लागेको छ। म जुन चाहिँ फर्स्टमा डेब्यू गर्नुभएको डाइरेक्टरजी मेरो अगाडि हुनुहुन्छ, उहाँले मलाई फिल्ममा ल्याउँदाखेरि चाहिँ फरक रोलमा मलाई भनौँ पर्दामा चाहिँ ल्याउनु भएको थियो। अनि अहिले चाहिँ ट्रेलर हेर्दा चाहिँ सायद तपाईँहरूले अलिक भिन्नता देख्नुहुन्छ, अलिक फरक क्यारेक्टर छ। यो चाहिँ मेरो लागि अलिकति नौलो पनि थियो। त्यसको लागि चाहिँ प्रदीप सरलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु, जुन चाहिँ मलाई चान्स दिनुभएको छ। नत्र नर्मली तपाईँले चाहिँ मलाई साडी कुर्ता र लुङ्गीमा मात्र देख्नुहुन्थ्यो, यसपालि चाहिँ अलिकति भिन्नै क्यारेक्टरमा देख्नुहुन्छ। त्यसले धेरै यो फिल्मको स्टोरी चाहिँ नखोलौँ होला। ट्रेलरले चाहिँ सायद तपाईँलाई अलिकति भनौँ अलिकति स्टोरीको ब्याकग्राउन्ड दिन्छ होला। त्यही भन्ने चाहिँ म यही।
धेरै धेरै thank you, यति धेरै स्ट्रगल गरिराख्नु भएको छ होइन। Well, hi everybody, I am Reshma. चिन्नुहुन्न होला, चिन्नुहुन्छ होला, थाहा छैन। म पनि यो चलचित्रमा एउटा किरदारको रूपमा छु होइन। यस्तो अग्रज कलाकारहरू, यस्तो ट्यालेन्टेड टिमसँग काम गर्न पाउँदा it's an honour for me. र हाम्रो इन्भिटेसन एक्सेप्ट गरेर यो आजको इभेन्टमा जोइन हुनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म चाहिँ धेरै बोल्न चाहिनँ, आफ्नो हुन्छ नि एक्सपिरियन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यही हो, सुरु एकदमै लामो समयपछि गर्दाखेरि चाहिँ यो चलचित्रमा फेरि इन्टर गर्दाखेरि चाहिँ अलिकति नर्भस चाहिँ भएको थिएँ, तर इभेन्चुली सबै ठिक भयो। उहाँहरूले एकदमै सपोर्ट गर्नुभयो मलाई। र ट्रेलर पनि एकछिनमा हजुरले हेर्नु नै हुन्छ, कस्तो लाग्छ यहाँहरूको प्रतिक्रियाको लागि हामी एकदमै आतुर छौँ सुन्नको लागि। So thank you once again, have a good day.